Guys, welcome to my vlog. गाडी त कति हेर्ने यस्तो खतरा खतरा गाडी भिखारी भइसक्यो। ल ल यति हो 70 खतरा हुन्छ नि यहाँ। मेरो पछि भ्लग बनाउँदैछु। अनि अब चाहिँ अब स्कुल जानु लाग्यो, भर्खर रेडी सेडी भएर है। अब स्कुलमा भेटौँ ल गाइस। यसरी है जापानको आज चाहिँ मौसम बबाल छ। यहाँ साइकल चलाउँदै यसरी हिँड्ने हो। अब चाहिँ सरर गएको जाने त्यही गएको भयो कस्तो यहाँ गएको भनेको स्कुल हो कि अनि कस्तो नि जापानिजमा आइहाल्छ कि जहिले गएको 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 भन्छ नि स्कुललाई, त्यो भएर हल्का बुझौँ न है मिलाएर। राम्रो फुल यो रोड साइडमा नि यस्तो बाटोका साइडमा भ्लग। भर्खर यहाँ साथी भेट्यो सिङ्गोमा। अब चाहिँ यहाँबाट जानु। ए सिङ्गो खुल्यो खुल्यो खुल्यो। भर्खरै गएको आइपुगेँ। हाम्रो गएको चाहिँ यस्तो के अरे
भ्लग राख्ने।
चन्दन यो स्लिपी गाडी हेर न गाइस, गाडी त कति हेर्ने कि यस्तो खतरा खतरा गाडी त यार। यहाँ जुस खानु पऱ्यो, कुन चाहिँ खाने हो जुस? के खाने हो म त झन् माउन्टेन ड्यू खाने हो। यहाँबाट पहिला सुरु पैसा छिराउनु पर्छ। टक्क कुन खाने हो चुज गर्नुपर्छ, चुज यहाँबाट टक्क टिप्नुपर्छ। भिखारी भइसक्यो। ल ल यति हो 70 80 90। Arrive to my class. अब यहाँ मेरो सिट चाहिँ हो। यस्तो ध्वस्त के हो यार, कसले के यहाँ एकछिनमा अब पढाइ हुन्छ। अहिलेको लागि चाहिँ क्लास हेरौँ। क्लास फेरि खतरा हुन्छ नि यहाँ। Welcome to my vlog, brother. हेर्न केटी र केटीसँगै बोल्नु अब के गरेको? ए सेकी को सेकी, why you happy, bro? Why you happy, man? What happened to your chin? See? Hey, what's up? अर्को साथी न। Yeah. You look bulky, man. Bro, you have to do some workout, man. Why you look like you are pregnant? 3 months old. You see? अर्को सब आइसक्यो अब केटाहरू। Chocolate for me. Everything. आज यसको बारेमा पढ्नुपर्छ नि। बोन्साई पेन्सिल फेरि बबाल छ नि मेरो। यस्तो भइसक्यो पेन्सिल। यस्तो यस्तो पढ्नुपर्छ। कहाँ अहिले मोबाइल हेरेर बस्छ। गरिरहेको छ। No, bro, put it down, put it down. Where you gonna put it? Ah, you look pretty now.
People talking.
Guys, मेरो क्लास सक्यो। फोहोर फालेर घर जाने माथि बाहिर टन्नै, त्यो भएर हल्का लाज लाग्छ, त्यो भएर अब एकछिनमा मान्छेहरू टन्नै हो। अब घर जाने। साइकल पनि पुरै ध्वस्तै भयो क्या साँच्चीकै। यहाँको न लाइट बल्छ न यहाँको छ यो वाल छ, सिट पनि च्यातियो, नयाँ किन्न पर्ने भयो। चिकन आइसकेको छ, गएर मस्त चिकन पकाउँछ क्यामेरा। अब घर गएर दोस्तले बबाल बनाउँछ नि त।
त्यो सम्झिने हो।
मिठो बनाऊ, टक्क हान्नुपर्छ चिकन। यसो लाने खस्दैन। झोलामा झोला नै प्याक छ कि फेरि।
किन बनाउनु लाग्छ बरु मैले बनाएँ नि हुन्थ्यो नि भन्छ।
होइन कि तिमीले मिठो बनाउँछ कि थाहा कि केही गर्नु पर्दैन कि। ल घर जाउँ। घर जाउँ। चल्दी पानी छ हामी चल्दी पानी। सो गाइस, हामी चाहिँ गएको सकेर आइसकेको छौँ खेयाकी डिपार्टमेन्ट स्टोर भन्छ के भन्छ खै। यहाँको छौँ। यहाँ कपाल काट्नलाई अब एकछिन हल्का कपाल नराम्रो भयो कि कपाल काट्ने, पैसा झिकेर म्याकडोनल्ड खाने होला सायद। कपाल काट्छु अनि एकछिनमा भेट्छु है। यस्तो दामी ठाउँ, यहाँ मसाज गर्ने ठाउँ पनि छ है। मसाज गर्नुपर्छ क्या। म पनि मसाज गर्ने, मसाज गरौँ भन्दै कपाल काटिदियो कि गाइस, के काट्दै काटिदियो। यस्तै हो जापानमा कपाल कटाइ त गाह्रो छ है, गाह्रो। यस्तो के काट्दै काटिदियो, अब के गर्नु, पाइहाल्छ नि कपाल त। गाइस, आजको लागि भ्लग यति नै है, अँध्यारो भइसक्यो, अब घर जानु पऱ्यो। कपाल काटेको यस्तै छ कपाल कटाइ, के गर्नु अब। अब घर जाने, मस्त सुत्ने, भोलि बिहान अब गएको फेरि। त्यही त हो जापानिज जिन्दगी, स्टुडेन्ट लाइफ त्यस्तै छ। ल, सबैलाई धन्यवाद भ्लग हेरिदिनु भएकोमा। अब अर्को भ्लगको प्रतीक्षामा बस्नु होला। Bye bye.